रसुवा र नुवाकोटमा सुनिएका तथा नसुनिएका आवाजहरू सुनिने रेडियो कार्यक्रम मितेरी पुलमा आज हामी कुराकानी गरिरहेका छौँ। मितेरी पुलमा तपाईँलाई स्वागत गर्न चाहन्छु म गीता नेउपाने। रसुवा, नुवाकोट र धादिङमा एकैचोटि प्रसारण हुने कार्यक्रम मितेरी पुल रसुवामा रेडियो लाङटाङ 90.3 मेगा हर्ज, नुवाकोटमा नुवाकोट एफएम 106.8 मेगा हर्ज, धादिङमा रेडियो राजमार्ग 92.1 मेगा हर्जबाट एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। हाम्रो इन्टरनेट अनलाइन www.radiolangtang.org.np, radiorajmarg.com र nuwakotfm.org.np मार्फत सुनिरहनु भएको छ। आज हामी यो कोरोना भाइरसको जोखिमबाट न्यूनीकरण गर्नको लागि रेडक्रसले के कस्तो कामहरू गरिरहेको छ भनेर रसुवा, नुवाकोट र धादिङका सभापतिहरूसँग कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा हामी रसुवाको सभापतिसँग कुराकानी गर्न चाहन्छौँ। रसुवामा रेडक्रसले के काम गरिरहेको छ र यो जोखिम न्यूनीकरण गर्नको लागि भोलिका दिनमा के कस्तो रणनीति अपनाउन चाहन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामी मितेरी पुल कार्यक्रममै छौँ, अहिले कुराकानी गरिरहेका छौँ। रेडक्रसले कसरी सहयोग गरिरहेको छ आम नागरिकलाई भन्ने बारेमा हामीले कुराकानी गरिरहेका छौँ। हामी धादिङ, रसुवा र नुवाकोटका रेडक्रस सभापतिहरूसँग कुराकानी गर्नेछौँ। रेडक्रसले विपदमा चाहिँ सरकारभन्दा पहिला रेडक्रस आउँछ भनेर आम नागरिकहरूको बुझाइ पनि छ। रेडक्रसले काम पनि गरिरहेको छ। यसै सन्दर्भमा आज हामीले कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि चाहिँ हामी रसुवाका सभापति हुनुहुन्छ, रेडक्रसका सभापति बाबुलाल तामाङ हामी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। फोनबाट स्वागत गर्न चाहन्छौँ। सभापतिज्यू, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम मितेरी पुलमा।
धन्यवाद।
अनि आज नयाँ वर्षको पहिलो दिन, शुभकामना कसरी आदान प्रदान गरिरहनु भएको छ?
अब आजको दिनमा नयाँ वर्ष पहिला हो भने एकदम रमाइलोसँग मनाउँथ्यो, रमाइलोसँग हेर्थ्यो, साथीहरूसँग हिलडुल गर्नुहुन्थ्यो, हात मिलाउनुहुन्थ्यो। अहिले त यसपालि त अब यो कोरोनाले गर्दाखेरि अब हामी लकडाउनले पनि हो, हामी बाहिर निस्कनु सकेन। तैपनि अब आफ्नो मोबाइलबाट भए पनि आफ्नो साथीहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना हामीले आदान प्रदान गरिरहेको छ, भेटघाट गरेको छैन। हामीले घरभित्रै बसेर चाहिँ नि हामी बसेर चाहिँ नि साथीहरूसँग चाहिँ नि यसो शुभकामना दिइरहेको छ।
हजुर, शुभकामना त हामीले आदान प्रदान गरिरहेका छौँ। अहिले पनि यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि चाहिँ हामीले कसरी चाडपर्वहरू मनाउने र आम नागरिकहरूले आज त नयाँ वर्ष हो भनेर अलि भिडभाड गर्ने, यताउति हिँड्ने गरिरहेको हामीले देखिरहेका हुन्छौँ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, जोखिमको सङ्क्रमणबाट जोगिनको लागि चाहिँ अझ हामीले के गर्नुपर्छ जस्तो लाग्छ सभापतिज्यू?
होइन, अब त मैले भनिहालेँ, पहिला हो भनेदेखि राम्रोसँग गर्थ्यो। अहिले त अब यो कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दाखेरि हामी कोही पनि बाहिर निस्किन सकेको छैन। अब नयाँ वर्ष पनि राम्रोसँग मनाउन पाएको छैन, घरैभित्र पनि बसेर काम चलाइरहेको छ। त्यति चाहिँ नि हामी बाहिर गएको पनि छैन, त्यति बाहिर चाहिँ नि हिँडेको पनि छैन। अब लकडाउनको सरकारले निर्णय गरेको कुरोमा हामी पालना गर्नुपर्छ, सबै आम नागरिकले पनि पालना गर्नुपर्छ। हाम्रै लागेको हो, भोलि केही तलमाथि भऱ्यो भने हामी नै सिद्धिने काम हो।
हजुर,
त्यसलाई चाहिँ सब आम नागरिकलाई चाहिँ नि म के भन्न चाहन्छ भने घरैभित्र बस्ने, आफ्नो परिवारसँग बस्ने, बाहिर ननिस्किने। त्यही कारणले चाहिँ हाम्रो पनि यहाँ चाहिँ सबै ठाउँबाट चाहिँ नि बाहिर निस्किनु पाएको छैन, घरैभित्र छ सबैजना।
आम नागरिकहरूको बुझाइ चाहिँ के छ भने विपद आउने बित्तिकै रेडक्रस आउँछ, रेडक्रसले सहयोग गर्छ भन्ने बुझाइ छ। सरकारभन्दा पनि पहिला रेडक्रसको साथीहरू आउँछ भन्ने बुझाइ छ अहिलेसम्म आम नागरिकको लागि चाहिँ। यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि चाहिँ अथवा यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ रसुवा रेडक्रसले चाहिँ अहिले के के काम गरिरहेको छ सभापतिज्यू?
अनि अब यो हुन त यो महामारी रोग हो, यो विपद होइन, विपदै पनि हो, रोग हो, यो एउटा रोग हो होइन।
हजुर
अब पहिला चाहिँ हामी आम नागरिकलाई चाहिँ अब सानो केही घटना घट्यो, विपदको कामहरू घट्यो भनेदेखि रेड क्रस आउँछ, रेड क्रस सानो सानो भए पनि दिन आउँछ भन्ने कुरो जनताको, आम जनताको चाहिँ नि उसमा छ। तैपनि यसपालि चाहिँ अलिकति हामी अब यो विपद त विपदै हो, यो चाहिँ नि रोगको चाहिँ नि लक्षण रोग जस्तो भएपछि त यसलाई अलिकति हामीले रेड क्रसले अलिकति पहिला पनि हामीले यो बेतरबाजीमा एउटा चाहिँ नि फेसबुक राखेको छ, त्यसपछि हामी कालिकाथानमा चाहिँ फेसबुक एउटा राखेको छ, त्यसपछि धुन्चेमा चाहिँ नि पासाङ लामो चाहिँ काउन्टरमा एउटा राखेको छ, त्यसपछि माथि टिमरेमा चाहिँ नि हामीले चाहिँ नि नाकामा त्यहाँ पनि एउटा फ्ल्यास बोर्ड राखेको छ, त्यसपछि हामी यो स्याफ्रुमा पनि हामीले एउटा फ्ल्यास बोर्ड राखेको छ।
हजुर
अनि हामीले बिचबिचमा यो चेतनाहरू चाहिँ नि हामी यस्तो छ है भन्ने कुरो हामीले आम नागरिकलाई चाहिँ यो योबाट अलिकति जोगाउनुपर्छ, योबाट चाहिँ अलिकति सचेत हुनुपर्छ भन्ने चाहिँ आम नागरिकले चाहिँ रेड क्रसबाट चाहिँ दिनुपर्ने सन्देशहरू हामी दिइरहेको छ। आज पनि हामी दिनेछौँ भन्ने आम नागरिकलाई अनुरोध गर्न चाहन्छु म।
जस्तै रसुवा जिल्ला 5वटा गाउँपालिकाले बनेको जिल्ला हो, 5वटै गाउँपालिकासँग रेडक्रसको उपशाखाहरू पनि छ। उपशाखाका भोलिन्टियर साथीहरूले चाहिँ कस्तो खालको सहकार्य र समन्वय गरेर अगाडि बढिरहेका छन् यति बेला के भन्न चाहनुहुन्छ?
अब उपशाखाहरू पालिकाहरूमा पनि हामीले कोअर्डिनेसनै गरिरहेको छ। अब दुईवटा रेडियो पनि हामीले चाहिँ पहिलादेखि नै चाहिँ अब यो चेतना कार्यक्रमहरू चाहिँ लाङटाङ रेडियोले चाहिँ हाम्रो रसुवा रेडियोले पनि हामीले चाहिँ अब सबै सधैँलाई चाहिँ यो चाहिँ अलिकति राम्रोसँग चेतना चाहिँ फैलाइदिनु, यो प्रचार गरिदिनु भनेर चाहिँ हाम्रो रेडियो ड्युटीहरू पनि हामीले प्रचार गर्दैछ। आम चाहिँ अब यो उपशाखाहरू भयो अनि पाँचवटा गाउँपालिकामा चाहिँ हाम्रो कोअर्डिनेसन भइरहेको छ। हामीले गर्नुपर्ने कुरो केही छ भने भन्नुहोस्, हामीले गर्नुपर्ने कामहरू केही छ भने तपाईँहरूले पनि भन्नुहोस् भनेर चाहिँ हामी कोअर्डिनेसन गर्दैछौँ। उपशाखाहरू पनि कोअर्डिनेसन गर्दैछ। अनि जुरेछ अब अहिले त स्कुल खोलेको छैन, जुरेछ पनि हामी पहिलादेखि नै हामी कोअर्डिनेसन गरेर चाहिँ हामी काम गरेर यो जनचेतनाको कामहरू हामी साबुन पानीले चाहिँ राम्रोसँग हात धुनुपर्छ, अलिकति राम्रोसँग चाहिँ पकाएर खानुपर्छ, अलिकति सफा सुग्घर गरेर बस्नुपर्छ भन्ने कुरो हामी चाहिँ बेला बेला हामीले गरिरहेको छु। आज पनि हामी त्यो बाटोमा हामी लाग्नेछौँ भन्ने मैले आशा पनि गर्न चाहन्छु र आम नागरिकले विश्वास पनि गर्न चाहन्छु।
हामी अन्तिममा छौँ। अब भोलिको दिनहरूमा चाहिँ यो सङ्क्रमण फैलिन अथवा जोखिम फैलिन नदिनको लागि चाहिँ हामी आम सञ्चार माध्यम अनि विभिन्न राजनीतिक दल, नागरिक समाज र जनप्रतिनिधि साथीहरूले चाहिँ के गर्यो भने अझ राम्रो होला जस्तो लाग्छ तपाईँको विचारमा?
जे सरकारले निर्णय गरेको छ त्यो लकडाउन चाहिँ सिस्टममा चाहिँ हामीले कति बस्नुपर्छ, कति चाहिँ हिँड्नुपर्छ भन्ने कुरो त्यो पालना गर्नुपर्छ। सबैले आम नागरिकले त्यो पालना गर्नुपर्छ। सबैले चाहिँ जम्मैले चाहिँ यो पालना गर्यो भनेदेखि अवश्य नै राम्रो होला जस्तो लाग्छ। तैपनि हाम्रो जिल्लामा अहिलेसम्म सङ्क्रमण कुराहरू अलिकति देखेको छैन। आज पनि हामी सेफ नै छ, राम्रो छ, रसुवा एकदम राम्रो जस्तो लाग्छ मलाई। अहिलेसम्म केही लक्षणहरू पनि देखेको पनि छैन। अब चाहिँ यहाँ सबै ठाउँमा चाहिँ बस्ने ठाउँ राखेको थियो, त्यसमा अहिलेसम्म अहिले चाहिँ एकजना बिरामी पनि हामीले भेट्न पाएको छ, भेटेको पनि छैन, लिएर आएको पनि छैन। यो राम्रो कुरा जस्तो लाग्छ मलाई, एकदम राम्रो छ। यो मलाई लाग्छ यो अलिकति यो नाकाहरू चाहिँ अलिकति बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ त्यो नाका बन्द गर्नु अझ रसुवा एकदम सेफ हुन्छ, रसुवाले राम्रो होला जस्तो मलाई लाग्छ।
हामी अन्तिममा तपाईँलाई 2077 सालले सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य र भाइरससँग लड्न सक्ने शक्ति प्राप्त होस् भन्दै छुट्टिन चाहन्छु।
हस्, धन्यवाद। मेरो पनि अब यो नयाँ सालको चाहिँ नि अब यो कोरोना सोरोना अनि यो चाहिँ रोग सोग केही नहोस् भनेर हामीले चाहिँ अब यो हाम्रो गाउँघरहरूमा लामाहरू झाँक्रीहरूले पनि हामी ठाउँ ठाउँमा चाहिँ यो पूजा गर्दैछ, यो देउताहरूले मनाउँदैछ। हाम्रो पनि यहाँ सबै ठाउँबाट चाहिँ हामी तामाङहरूको एउटा कल्चर हुन्छ, देउताले चाहिँ नि अब यो यसलाई चाहिँ अलिकति यो धुप चढाउने अथवा चाहिँ नि हाम्रो चलनमा अब रक्सी चढाउने, यस्तोलाई चाहिँ देउताले यसरी चाहिँ चढायो भनेदेखि अलिकति राम्रो हुन्छ भनेर चाहिँ हामी अब लामाले पुस्ता गर्दैछ। हामीले चाहिँ देउताहरूमा देउता थानहरूमा गएर चाहिँ यो पूजा पनि गर्दैछ, धुपहरू चलाउँदैछ। यसरी नगर्नु, हामीलाई यस्तो चाहिँ नआओस्, हामीलाई चाहिँ यस्तो छेदभेद रोगभेद नआउनुहोस्, हामीलाई चाहिँ यस्तो शान्ति होस् भनेर चाहिँ अब झाँक्रीहरूले पनि हाम्रो चाहिँ प्रार्थना गर्दैछ। लामाहरूले पनि गुम्बाहरूमा बत्ती बाल्ने अथवा यो घरहरूमा चाहिँ पूजा गर्दैछ। हामी पनि त्यसलाई चाहिँ रोगबाट चाहिँ रोग नआओस् भनेर चाहिँ हामी त्यस्तो गरिरहेको छौँ।
हुन्छ, हस्, तपाईँको अमूल्य समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मेरो पनि अलि आफूले जानेको कुराहरू, आफूले सिकेको कुराहरू आफ्नो कुरा राख्नु पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। हस् त, धन्यवाद।
हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो रसुवाको सभापति बाबुलाल तामाङ हुनुहुन्थ्यो। रेडक्रसले हामीले काम गरिरहेका छौँ, भोलिको दिनहरूमा नि हामी काम गर्दै अगाडि बढ्नेछौँ भनेर जानकारी दिएर बिदा भइसक्नु भएको छ। हामी कोरोना भाइरससँग कसरी, भाइरसको सङ्क्रमणबाट कसरी बच्ने र बच्नको लागि के के उपायहरू अपनाइरहेका छौँ भन्ने विषयमा कुराकानी गर्दै गर्दै अगाडि बढिरहेका छौँ। आज मितेरी पुलमा पनि हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। लकडाउनलाई प्रभावकारी बनाउनको लागि उहाँहरूले गर्नुभएको भूमिका के छ र चुनौती के छ भन्ने विषयमा कुराकानी गरेका थियौँ भने आज हामी विपदमा रेडक्रस भनेर सबैको जन जन मन मनमा गुन्जिरहेको आवाज हुन्थ्यो। विपद पर्ने बित्तिकै रेडक्रस आउँछ र आम नागरिकहरूलाई सेवा सुविधा दिन्छ भन्ने आम नागरिकहरूको मन मनमा अहिले पनि छ। र यो कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि रेडक्रस कहाँ गयो त भन्ने विषयमा कुराकानी गर्नेछौँ। रसुवा, नुवाकोट र धादिङका रेडक्रसको सभापतिहरूसँग हामी कुराकानी गर्नेछौँ। र आज नयाँ वर्षको पहिलो दिन पनि हो, हामी शुभकामना पनि साटासाट गर्नेछौँ। उहाँहरू कसरी रेड क्रसमा बिजी हुँदा हुँदा पनि आफ्नो जीवनमा चाहिँ शुभकामना कसरी एकअर्कालाई दिइरहनु भएको छ भन्ने विषयमा नि हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा हामीले रसुवाको सभापतिसँग कुराकानी गरिसक्यौँ भने अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ धादिङका रेड क्रस सभापति हुनुहुन्छ नारायण तिमल्सिना। उहाँसँग हामी टेलिफोन सम्पर्कमा छौँ। नारायण सर, तपाईँलाई स्वागत छ हाम्रो मितेरी पुल कार्यक्रममा।
धन्यवाद।
आज नयाँ वर्षको पहिलो दिन कसरी मनाउँदै हुनुहुन्छ?
अब आज नयाँ वर्ष, अब यो 2077 सालको पहिलो दिन, आज चाहिँ अब यो लकडाउनले एउटा अवसर पनि जुटाइदिएको छ। सम्पूर्ण सपरिवार घरमै बसेर, मेरो पहाडी घर अलिकति पहाडमा पर्छ, धादिङ बेसीमा होइन, म त्यसमै परिवारसँग बसेर रमाइलो गर्दै एक आपसमा यही अब सञ्चारलाई प्रयोग गर्दै सञ्चार माध्यम मार्फत, फेसबुक मार्फत एक आपसमा आफ्ना इष्टमित्रलाई शुभकामना आदान प्रदान गर्ने गर्छु।
हजुर, फेसबुक मार्फत मात्र दिनुहुन्छ कि अहिले रेडियो सुनेर बसिरहनु हुने आम नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो अहिले तपाईँ जुन रसुवाबाट सञ्चालित लाङटाङ एफएमबाट जुन अहिले रेडियो सुनिरहनु भएका छ, आम दर्शक, आम शुभचिन्तक र अहिले यो कोरोना भाइरस कोभिड-19बाट जुन ग्रस्त भएका आम नागरिकलाई म भन्न चाहन्छु, अहिले हामी लकडाउनमा रहेका छौँ। हामी सबै आफ्नै घरमा सुरक्षित रूपले बसौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। र मेन चाहिँ यो 2077 साल आज वैशाखको पहिलो दिन, नववर्षको पहिलो दिन, यसले चाहिँ कोभिड-19लाई परास्त गर्न सकोस् र 2077 साल सुखमय बन्न सकोस् भन्ने आम शुभचिन्तक नागरिकहरूलाई म यो लाङटाङ एफएम मार्फत भन्न चाहन्छु।
जस्तै अहिले पहिला विपद पर्यो भने जस्तै बाढी पहिरो अनि आगो लागि र कुनै पनि विपदमा चाहिँ रेड क्रस अगाडि आउँछ भनेर आम नागरिकहरूको मनमा गुन्जिरहने शब्द हो। अहिले कोरोना भाइरसको सङ्क्रमण भइसकेपछि चाहिँ रेड क्रस हरायो भन्ने आम नागरिकको बुझाइ पनि त्यस्तो हुन थालिसकेको छ। के भन्न चाहनुहुन्छ?
धन्यवाद यो महत्त्वपूर्ण प्रश्नको लागि। मुख्य गरी त अहिले एउटा कोरोना भाइरस भन्ने बित्तिकै यो हामी चहल पहल गर्दा, एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्दा जो आवत जावत गर्ने छ हाम्रा रेडक्रसका स्वयंसेवक पनि स्वयं आफै पनि असुरक्षित हुने र हामीले आवत जावत गर्ने, हामीले देखिने रेडक्रसका मुभमेन्ट बढाउँदाखेरि अन्य ठाउँमा पनि एक ठाउँबाट अर्को ठाउँमा यो कोरोना भाइरस सङ्क्रमण हुन सक्ने र एउटा जोखिम हुने भएकोले यो कोरोना भाइरस न्यूनीकरण तथा रोकथाम गर्नको लागि जो सरकारले अहिले लकडाउन गरिरहेको छ, एउटा घरमै बस्ने जुन कार्यक्रम ल्याएको छ, आफै आफ्नै घरमा बस्ने, घरभित्रै बसेर आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउनको लागि जुन किसिमको कार्यक्रम सञ्चालन भइरहेको छ नेपाल सरकारद्वारा, त्यो सरकारले ल्याएको जुन अभियान छ त्यो अभियानमा सहयोग गर्न हामी तमाम नागरिकको हो कर्तव्य हो र रेडक्रस त एउटा नेपाल रेडक्रस सोसाइटी नेपाल सरकारको सहयोगी निकाय भएकोले सरकारले जुन किसिमको अभियान चालेको छ त्यस अभियानलाई विभिन्न सरकारी निकाय अहिले स्थानीय तहसँग समन्वयन गर्दै विभिन्न तहको तबकासँग जिल्ला विपद व्यवस्थापन समिति, जिल्लामा रहेका सुरक्षा निकायसँग समन्वयन गर्ने र के के भएका छन्, जस्तो अहिले विशेष गरी चाहिँ भारतबाट नेपाल आउने जुन वैदेशिक रोजगारमा गएका बेरोजगार युवाहरू फर्किँदैछन्, एकदम लर्को लागेको छ। त्यस्तै विभिन्न देशबाट रोजगारीको क्रममा बाहिर जाने व्यक्तिहरू पनि नेपाल आइरहेका छन्। तिनीहरूलाई तथ्याङ्क सङ्कलन गर्ने काममा स्थानीय निकायसँग समन्वयन गर्दै उहाँहरूलाई सहयोग गर्ने र विशेष गरी विपद व्यवस्थापन समिति, जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको जुन संयोजकत्वमा गठन भएको छ त्यसको बैठकमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने काममा हामी अहिले व्यस्त छौँ।
जस्तै रेड क्रसको त धेरै शाखा उपशाखाहरू पनि हुन्छन्, धादिङ जिल्लामा कति छन् र स्वयंसेवकहरूलाई चाहिँ अहिले तथ्याङ्क सङ्कलन वा उहाँहरूलाई हुन्छ नि जनचेतना अभिवृद्धि गर्नको लागि चाहिँ स्थानीय तहहरूसँग चाहिँ कसरी समन्वय र सहकार्य गरेर अघि बढिरहनु भएको छ?
अहिले विशेष गरी धादिङमा हाम्रा 29वटा उपशाखा छन्। ती उपशाखाहरू धादिङमा रहेका 104वटा वडा, 2वटा नगरपालिका, 11वटा गाउँपालिकाहरू छन्। त्यो सबै स्थानीय तहहरूसँग समन्वयन गर्दै कति वडाहरूमा वार्ड स्तरीय हाम्रो उपशाखाहरू छन्, त्यहाँ वार्ड स्तरीय स्थानीय जुन सामुदायिक विपद व्यवस्थापन समिति छ त्यो समितिको सदस्यको हैसियतले त्यहाँको तथ्याङ्क सङ्कलन गर्ने, त्यहाँको प्रचार प्रसारमा सहयोग गर्ने, विशेष गरी जनचेतनाको काममा स्थानीय निकायका जो जनप्रतिनिधिहरूलाई सहयोग गर्ने गरिरहेका छौँ। र त्यस्तै गरी हाम्रा विद्यालयहरूमा जो जुनियर तथा युवा रेडक्रस भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि जुन अहिले एउटा लकडाउनको अवस्थामा विद्यालय सञ्चालन नभएको अवस्थामा सचेतना कार्यक्रममा अलिकति अग्रसर बनाउनको लागि हरेक उपशाखालाई जुनियर तथा युवा रेडक्रसलाई पनि हामीले परिचालन गर्न परिपत्र गरेका छौँ र कति कुरा चाहिँ हामीले अहिले म्यासेन्जर मार्फत जस्तो त्यही म्यासेन्जरमा मिटिङ जस्तै गर्ने र त्यही म्यासेन्जर मार्फत सबैलाई यो कोरोना भाइरस विरुद्धको अभियानमा लाग्नको लागि हामीले जुन कार्यक्रम छ त्यसलाई चाहिँ सम्प्रेषण गर्ने कार्यक्रम गरिरहेका छौँ।
तपाईँहरूले त्यसो गर्दा चाहिँ स्थानीय तहहरूले चाहिँ तपाईँहरूलाई कतिको समन्वय र सहकार्य दिइरहनु भएको छ? जस्तै रेडक्रसले गरेको कुरा चाहिँ सत्य हो।
एकदमै धादिङमा जो 13वटा स्थानीय तह छन्, मलाई लाग्छ स्थानीय तहहरू धादिङ रेडक्रससँग एकदम नजिक छन्। अहिले रेडक्रसले गरेको काममा अहिलेसम्म त्यस्तो अब्जेक्सन पनि छैन। रेडक्रस धादिङले अहिले जुन भूकम्पको बेलामा पनि धेरै राम्रा राम्रा काम गरेको हुनाले उहाँहरूको मन मस्तिष्कमा हामी बस्न सकेका छौँ भन्ने हामीलाई दृढ विश्वास छ। त्यति मात्रै नभएर जब 2076को जुन चैत्र 11 गतेबाट लकडाउन भयो, त्यो लकडाउन हुने बित्तिकै हाम्रो जिल्ला प्रशासन कार्यालय नीलकण्ठ नगरपालिकासँग, जिल्ला नीलकण्ठ नगरपालिका मात्रै नभएर जिल्ला स्वास्थ्य कार्यालयसँग हामीले पहिलो चरणमै समन्वयन गरेर क्वारेन्टाइन निर्माणदेखि स्थानीय तहमा बनेका सबै क्वारेन्टाइनहरूलाई नेपाल रेडक्रस सोसाइटीले आफ्नो साधन र स्रोतले भ्याएसम्म कम्बल बाल्टी समेत वितरण गर्ने, आफ्नो साधन र स्रोतले अहिले केही मास्कहरू खरिद गरेर वितरण गर्ने, साबुनहरू खरिद गर्ने गरेको हुनाले हामी स्थानीय निकायसँग एकदमै नजिकमा रहेर काम गरिरहेका छौँ र मलाई लाग्छ स्थानीय निकाय पनि रेडक्रसभन्दा पर रहेको छैन। अहिले उहाँहरूसँग मेरो समन्वयन भइरहेको छ।
जस्तै नुवाकोट र रसुवामा चाहिँ यो ऱ्यापिड टेस्ट गर्न सुरु भइसकेको छ। जस्तै ऱ्यापिड टेस्टमा चाहिँ सबै रिजल्ट चाहिँ नेगेटिभ आयो, सबै नेगेटिभ आयो भनेर हामीले समाचार पढिरहेका छौँ। धादिङमा चाहिँ सुरु भएको छ कि छैन, के छ यसको अवस्था चाहिँ?
एकदम धादिङमा पनि भइसकेको छ। धादिङमा पनि अहिले ऱ्यापिड टेस्ट चाहिँ सुरु भएको छ। धादिङका स्थानीय निकायहरू विशेष गरी अब अलिकति जहाँ जहाँ क्वारेन्टाइनमा विदेशी भारतीय भूमिबाट हाम्रा रोजगारीको सिलसिलामा जानुभएका दाजुभाइहरू आएर बस्नुभएको छ। कति धेरै जसो सबै जसो साथीहरू चाहिँ होम क्वारेन्टाइनमा बस्नुभएको र होम क्वारेन्टाइन पनि उहाँको 14 दिनको अवधि पुरा भइसकेकोले त्यस्ता साथीहरू हामीले सङ्कलन गऱ्यौँ। त्यो सङ्कलन गरेको नाममा अहिले ऱ्यापिड टेस्ट चाहिँ हामीले त्यो काम गरिरहेका छौँ। लगभग लगभग धादिङका सबै स्थानीय तहमा पुगेको छ। हामी अस्ति आज हामी जुन 1 गते छौँ भने अस्ति 28 गते 2076 चैत्र 28 गतेबाट धादिङ जिल्लाको पहिलो पटक चाहिँ धादिङ अस्पताल, त्यसै गरी नेत्रावती दर्जन गाउँपालिका, त्यसै गरी त्रिपुरा सुन्दरी गाउँपालिकामा ऱ्यापिड टेस्टहरू सुरु भएर लगभग अहिलेसम्म गरिएका ऱ्यापिड टेस्टहरू सबै नै नेगेटिभ आएको छ र धादिङबाट पोजिटिभ आएको हामीले थाहा पाएका छैनौँ।
जस्तै नेपालमा पनि कोरोना भाइरस सङ्क्रमणको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। आज पनि एकजना थपिएको छ र यस्तै कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या 14 पुगिसकेको छ। यसमा चाहिँ आम नागरिकहरूलाई चाहिँ कस्तो खालको सूचना प्रवाह गर्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
धन्यवाद। मुख्य गरी त अहिले यो लकडाउनको अवस्था मुख्य मान्छेलाई के लागेको छ भने रेडक्रसप्रति हेर्ने दृष्टिकोण अहिले यहाँले उठाउनु भएको जस्तो केही फरक चाहिँ भएको छ। विपदमा रेडक्रस रहेन अथवा देखिएन भन्ने कुरा यो अहिले विषम परिस्थिति, यस्तो महामारीको परिस्थिति हो। यो परिस्थितिमा नेपाल सरकारले ल्याएको जुन लकडाउन कार्यक्रम छ, हामी आफ्नै घरमा बस्ने, जो अपरिचित मान्छेहरू छन् त्यो अपरिचित मान्छेसँग हामी घुलमिल नहुने, सकेसम्म आफ्नै गाउँ वल्लो गाउँ पल्लो गाउँ पनि हिँडडुल नगर्ने, हिँडडुल गरेर कुनै मिटिङ बस्न परे पनि कम्तीमा 3 फिट 1 मिटरभन्दा टाढा दूरी राखेर काम गर्ने, अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किने, आफ्ना छर छिमेकलाई पनि सकेसम्म सञ्चारको माध्यम अहिले जुन भएको छ मोबाइल फेसबुकबाट सन्चो आराम मात्रै सोध्ने र आफ्ना आफन्तलाई जाने आउने काम पनि नगरिकन यो अहिले विशेष रूपमा कोरोना भाइरस कोभिड-19बाट जुन महामारी भइरहेको छ यो अब नेपालमा बिस्तारै बढ्दै गइरहेको छ। यो बढ्ने क्रम पनि विशेष गरी विदेशबाट आएकाहरूबाट देखिएको हुनाले तपाईँ हाम्रो गाउँठाउँमा वरपरमा आफ्ना छर छिमेकमा जो विदेशबाट आउनुभएका छ, यदि त्यस्ता साथीहरू आउनुभएको छ कृपया अबका 14 दिनसम्म तपाईँले भेट्नुभएको साथी अथवा भर्खरै आउनुभएको साथी, तपाईँको पाहुना अथवा आफन्त इष्टमित्र जो भए पनि एउटै घरमा बसेर त्यो घरमा पनि छुट्टै परिवारभन्दा छुट्टै बसेर यो कोभिड-19बाट बच्न, न्यूनीकरण गर्न र रोकथाम गर्न आम नागरिकले यसमा सहयोग गऱ्यौँ भने मात्रै हामी यो महामारीबाट बच्न सक्छौँ। अन्यथा यसले भयावह रूप लिन सक्ने भएकोले सम्पूर्ण नागरिकलाई यसबाट सचेत भएर यो अहिले आफ्नै आफू पनि बचाउँ, अरूलाई बचाउँ, अरूलाई पनि बचाउँ भन्ने अभियानमा लाग्नुपर्छ भन्ने मलाई लागेको छ र त्यसै अनुसार रेडक्रसले अहिले अभियानको रूपमा सचेतै कार्यक्रम गरिरहेको छ।
हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। यतिखेर अन्त्यमा चाहिँ म के सोध्न चाहन्छु भने, जस्तै विपद परेको बेलामा चाहिँ आम नागरिक अनि नागरिक समाज र विभिन्न राजनीतिक दल अनि जनप्रतिनिधि साथीहरूले चाहिँ कस्तो खालको भूमिका खेल्यो भने अझ आम नागरिकहरूलाई चाहिँ सहज हुन्छ, जस्तै सजिलै बुझ्न सक्छन् जस्तो लाग्छ तपाईँको विचारमा?
विशेष गरी त अब आम जनप्रतिनिधि, आम नागरिकले अहिलेको रूपमा चाहिँ जो बौद्धिक वर्ग भनेका छौँ, जो बुझक्कड भन्छौँ हामीले, उहाँहरूले नै अझ केही हुँदैन यस्तो छ भन्ने कुराले अलिकति आवत जावत अलिकति अटेरी गरेर जस्तो सरकारले भने चाहिँ अलिक हिँडडुल बस्ने हो कि भन्ने जस्तो देखिएको हुनाले मेरो विचारमा त जनप्रतिनिधि जो अहिले नेपालमा अब आम निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले जे काम गरिरहनु भएको छ उहाँहरूले पनि एउटा आफ्नो ज्यानलाई प्रभाव नगरी जुन अहोरात्र यसले यत्र तत्र खटेर जुन राहत सामग्री, स्वास्थ्य सामग्रीहरू अहिले विशेष गरी त मास्कको आवश्यकता देखिएको छ, त्यसै गरी सेनिटाइजरको आवश्यकता देखिएको छ, त्यस्तै हात धुने साबुनको आवश्यकता देखिएको छ।
हजुर,
त्यो मात्र नभएर हामीलाई सुस्थ र सफा स्वस्थ खानेपानीको पनि आवश्यकता देखिएको छ। यसलाई परिपूर्ति गराउनको लागि जनप्रतिनिधिहरूले अहोरात्र खटिरहनु भएको छ। उहाँहरूलाई म यो तपाईँको रेडियो मार्फत सम्पूर्ण जनप्रतिनिधिहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अबका दिनमा उहाँहरूले जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ त्यो भूमिकालाई आम नागरिकले पनि सहयोग गर्नु पर्यो। उहाँहरूले पनि जो नागरिकहरू जहाँ हुनुहुन्छ सञ्चार माध्यमबाट भेटघाट गर्ने भन्दा पनि बढी मात्रामा चाहिँ जो नजिक हुनुहुन्छ, जो नजिकमा वडामा रहनुभएका वडा अध्यक्ष सहित वडा सदस्यहरू जनप्रतिनिधि परिचालन गरेर यसलाई चाहिँ जति सके हामीले भेटघाट नगर्ने र आफ्नै घरमा बसेर अनि यसलाई रोकथाम तथा न्यूनीकरण गर्न सहयोग गरियो भने मात्रै यो महामारीबाट बच्न सकिन्छ, अन्यथा यसले भयावह रूप लिन्छ भन्ने लागिरहेको।
धादिङ रेडक्रसको चाहिँ अब आउने दिनहरूमा चाहिँ कस्तो खालको भूमिका रहन्छ?
धन्यवाद। अब मुख्य कुरा त धादिङले अब 2077 को आज वैशाख 1 गते यहाँले यहाँसँग मेरो फोन वार्ता भइरहेको छ, भेटघाट भएको छ। यो अवसर जुटाइदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ धादिङले अब भावी दिनमा हामीले अहिले जुन किसिमको महामारीबाट बच्नको लागि आवश्यक पर्ने कुरा एउटा त अभियान हो, एउटा सचेतनाको कुरा हो। आम नागरिकलाई हामीले कसरी सचेत गराउने र यसबाट कसरी रोकथाम गर्न सक्ने, न्यूनीकरण गर्न सक्ने भन्ने छ भने त्यसको साथसाथै आम नागरिकको चाहना अहिले चाहिँ विशेष गरी उहाँहरूलाई सरसफाइको सामग्री, साबुनको कुरा भयो, मास्कको कुरा भयो, ग्लोभ्सको कुरा भयो, त्यो आम नागरिकले चाहिरहेका छन् भने विशेष गरी चाहिँ अहिले स्वास्थ्य कर्मी जो अग्रपङ्क्तिमा रहेर बिरामी भएका व्यक्तिहरूलाई सेवा दिनुभएको छ, उहाँहरूलाई हामीले कम्तीमा पनि अहिले जुन थर्मोगनको कुरा छ, विशेष गरी थर्मोगनको कुरा हामीले अलिकति खरिद गर्ने प्रक्रियामा रहेका छौँ। त्यस्तै गरी मास्क, सेनिटाइजर खरिद गरेर पहिलो अग्रपङ्क्तिमा रहने जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ अनि स्वास्थ्य कर्मी हुनुहुन्छ, त्यस्तै गरी जो हाम्रा स्वयंसेवक साथीहरू अग्रपङ्क्तिमा रहेर जुन अभियानमा लागिरहनु भएको छ, उहाँहरूलाई सबभन्दा पहिला त सेफ्टी फर्स्ट, उहाँहरूलाई सुरक्षित बनाउने र व्यक्तिगत सुरक्षाका सामग्री उहाँहरूलाई प्रदान गर्दै धादिङ रेडक्रसले आम नागरिकलाई जुन यो कोभिड-19बाट बच्नको लागि रोकथाम र न्यूनीकरणमा सहजीकरण गर्नको लागि अभियानको रूपमा सञ्चालन गर्ने र यो चाहिँ हामी वैशाखको 15सम्म केही गर्न सकिन्छ भन्ने योजनाका साथ प्रस्ताव बनाएर काम अगाडि बढाइरहेका छौँ।
हुन्छ, हस्, तपाईँको अमूल्य कुरा समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले हामी बिदा हुन्छौँ। नमस्कार। हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो धादिङ रेडक्रसको सभापति नारायण तिमल्सिना। उहाँले चाहिँ धादिङ जिल्लामा अहिलेसम्म खासै त्यस्तो समस्या छैन बताएर र स्थानीय तहहरूसँग हामी सहकार्य गरेर अगाडि काम गरिरहेका छौँ र भोलिको दिनहरूमा नि हामी काम गर्नेछौँ भन्ने कुराहरू राखेर बिदा भइसक्नु भएको छ। हामी नुवाकोट, रसुवा र धादिङमा रेडियो लाङटाङ, रेडियो राजमार्ग र नुवाकोट एफएमबाट एकैसाथ सुन्दै आइरहेका छौँ। हामी यतिखेर भने नुवाकोटको सभापतिसँग कुराकानी गर्नेछौँ। नुवाकोटमा के छ यसको अवस्था भन्ने बारेमा कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोटका सभापति सुरज चित्रकार। हामीले योभन्दा अगाडि धादिङका सभापतिसँग कुराकानी गरेका थियौँ, नारायण तिमल्सिनासँग। अब भने हामी कुराकानीको क्रममा छौँ। नुवाकोटको सभापति हुनुहुन्छ सुरज बहादुर चित्रकार। उहाँ नुवाकोट रेडक्रसको सभापति हुनुहुन्छ। भूकम्पमा त धेरै राम्रो काम गरेको थियो भनेर आम नागरिकहरूले भनिरहेको बेलामा यो कोरोना भाइरसको सङ्क्रमणबाटमा चाहिँ के कस्तो कामहरू गरिरहेको छ भन्ने कुराहरू हामी तपाईँहरूमा आज कुराकानी गर्नेछौँ। सभापतिज्यू, हाम्रो कार्यक्रममा
धन्यवाद, धन्यवाद।
तपाईँलाई सर्वप्रथम त नयाँ वर्ष 2077 सालको शुभकामना दिन चाहन्छु हाम्रो रेडियोको तर्फबाट।
मेरो तर्फबाट पनि शुभकामना यहाँहरूले।
तपाईँ अहिले विपदको समयमा चाहिँ आफू सुरक्षित कसरी बसिरहनु भएको छ?
अब तपाईँलाई त्यही अब घरबाट बाहिर ननिस्कनु, क्वारेन्टाइनमा बस्नु 2 हप्ता भएको, 2 हप्ता आज 3 हप्ता बितिरहेको छ।
भइसकेको छ। हजुर
साथसाथमा अब यो होलिडे काम गर्ने भएपछि
कहिलेकाहीँ हामी अफिस ट्रेनिङ गरिरहेको थियौँ। यसो अब जनचेतना जगाउनुको लागि भनेर हामीले सुरुबाटै कोरोनाको हल्ला चल्ने बित्तिकै ब्रोसर सोसर बाँड्ने, वितरण गर्ने, त्यो सबभन्दा पहिला माइकिङ गरेर सबैलाई जनचेतना जगाउने कामहरू गऱ्यौँ। त्यही भइरहेको छ।
जस्तै आम नागरिकहरूले चाहिँ विपद पर्यो भने सरकारभन्दा अगाडि रेडक्रस आउँछ भनेर जुन बुझाइ थियो, अहिले कोरोना भाइरसको सङ्क्रमणबाट सङ्क्रमण फैलिरहँदा चाहिँ रेडक्रस कता हराएको हो कि भन्ने कुराहरू हामीले महसुस गरेका छौँ भनेर हामीलाई कार्यक्रमहरूमा भनिरहनु भएको हुन्छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो बेला यो 72 सालको माघ भूकम्प र अहिलेको चाहिँ यो कोरोना भाइरसको महामारी चाहिँ अलिक फरक हुँदो रहेछ।
हजुर
भूकम्प बेला हामी कहाँ सारा राहतको सामग्रीहरू आउँथ्यो होइन, त्रिपालदेखि टेन्ट कम्बल सब सारा गऱ्यौँ, त्यो गरेर देखिया हो।
हजुर
अब अहिले हामीले खास ल्याएर हामी त्यो गर्ने चाहिँ अवस्था हामीसँग रहेन।
हजुर
हामीले मात्र के भने यो कोरोना सम्बन्धी अब केन्द्रसँग समन्वय गर्ने, केन्द्रसँग के सामान छ भने त्यो सामान केन्द्रबाट ल्याएर यहाँ वितरण गर्ने आदि इत्यादि अलिअलि हल्का फुल्का काम धेरै गर्न छैन, हल्का फुल्का कामहरू त हामीले गरिरहेका छौँ। ठाउँ ठाउँमा हामीले 22वटा हाम्रो नुवाकोट जिल्लामा रेडक्रसको 22वटा उपशाखा छ होइन। त्यो 22वटा उपशाखामा हामीले ब्यानर स्यानर टाँग्ने र गर्ने काम गरेका छौँ। भोलिन्टियर मोबिलाइजेसन गरिरहेका छौँ। र त्यो अस्ति हामीले अस्ति मात्रै केही दिन अगाडि मात्रै हाम्रो जुन 3टा उपशाखामा एम्बुलेन्स र हाम्रो जिल्ला शाखामा अहिले दुईवटा थियो, एउटा बिग्रेको अवस्था छ, एउटा चाहिँ चलिरहेको छ। तिनीहरूलाई अहिले त्यो पिपी र सेनिटाइजर अनि मास्क सास्क वितरण गरौँ। ब्लड ब्याङ्कमा दुईवटा कर्मचारीलाई पनि त्यो पिपीहरू र त्यो मास्कहरू वितरण गरौँ। अब हामीले सक्ने र सकेका काम केन्द्रबाट प्राप्त भएको कुरामा हामीले केही कम कमी गरेका छैनौँ। त्यसै प्रशासनमा हरेक मिटिङमा हामी गइरहेकै छौँ, जनस्वास्थ्यले मिटिङ बोलाएको ठाउँमा गइरहेकै छौँ।
हजुर।
त्यो अनुसार हामीले सहयोग गरिरहेकै छौँ जस्तो लाग्छ। अब भन्नेले के भन्नुहुन्छ त्यो हामीले के भन्नु सक्छ।
अहिले 12वटा स्थानीय तह रहेको छ नुवाकोटमा। 12वटा स्थानीय तहमा चाहिँ रेडक्रसका भोलिन्टियरहरूले कतिको समन्वय र सहकार्य गरेर कामहरू अगाडि बढाइरहेका छन्, के भन्न चाहनुहुन्छ?
त्यो उपशाखा तपाईँको 12वटा स्थानीय निकायमा त हाम्रो हरेक स्थानीय निकायमा हाम्रो उपशाखा छ।
हजुर
आवश्यक परेमा भने अब हामीले गएर हामी यसको बिक्री पनि पर्नौँ।
हजुर हजुर।
हरेक स्थानीय निकायको कार्यक्रममा हाम्रो रेडक्रसको उपशाखा साथीहरू उपस्थित हुनुपर्छ भनेर हामीले एउटा मिटिङ बसेर निर्णय गरेर गरेका छौँ। जहाँसम्म लाग्छ मलाई साथीहरू जानुभएकै छ जहाँ पनि।
यो कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या चाहिँ दिनादिन बढ्दैछ नेपालमा पनि। यसबाट जोगिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा? आम नागरिकहरूले चाहिँ के गरिदियो भने यो न्यूनीकरण हुन्छ र नेपालमा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या चाहिँ कम हुन्छ जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
त्यो त अब सारा प्रचार प्रसार भइ नै रहेछ। अब सबैले भन्ने नै त्यही हो, तपाईँको घरबाट ननिस्कनु, अन्यत्र मानिससँग बोलचाल नगर्नु, हात नमिलाउनु, साबुन पानीले मिचमिची हात धुने, सेनिटाइजर प्रयोग गर्ने, बाहिर यसो बजारको खुला बेला गएर आयो भने पनि आउने बित्तिकै सुगर सफा गर्ने अनि मानिसको हात मोल्ने, यसो गरेर नै अहिलेसम्म भगवान्को कृपाले अन्तर्राष्ट्रहरूमा लाखौँ लाखौँ मानवीय क्षति हुँदा पनि हाम्रो नेपालमा अहिलेसम्म सुन्न परेको छैन।
हजुर।
त्यस कारण सुन्न नपरोस् भन्ने ईश्वरसँग प्रार्थना पनि गर्छु। यही हो हामीले अब जसोबारी नहिँड्ने, जसोबारी नखाने, यही त हो नि अब सबैले भन्ने त होइन र।
हामी अन्त्यमा छौँ। आज 2077 सालको प्रारम्भको दिन आम नागरिकहरूलाई चाहिँ कस्तो खालको सूचना, शुभकामना, सन्देश दिएर बिदा हुन चाहनुहुन्छ?
सर्वप्रथम त नयाँ 2077 सालको सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई शुभकामना भन्न चाहन्छु। यही कोरोनाको सङ्क्रमणको कारण सबैले सरकारले मात्रै गरेर हुँदैन, सबै हामी आफूबाट आफ्नोलाई हो भन्ने ठानेर सरकारलाई सहयोग गराइनु भयो, आफ्नो जीवन पनि रक्षा हुन्छ भन्न चाहन्छु।
हुन्छ, हस्। तपाईँको अमूल्य समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँ पनि सुरक्षित रहनुहोला। हामी 2077 सालको शुभकामना दिँदै छुट्टिन चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद।
हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो नुवाकोट रेडक्रस सभापति सुरज बहादुर चित्रकार। उहाँले चाहिँ हामी 12वटा स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरेर अगाडि बढिरहेका छौँ। स्थानीय तहहरूसँग राम्रै छ, हामीले राम्रैसँग काम गरिरहेका छौँ। भोलिका दिनहरूमा नि हामी विपद पर्यो भने अगाडि नै काम गर्नेछौँ भनेर बिदा भइसक्नु भएको छ।
मितेरी पुल कार्यक्रम सुनिरहेका छौँ। तपाईँलाई मितेरी पुल कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। त्यसको लागि हाम्रो फोन नम्बर रहेको छ, नुवाकोट एफएमको फोन नम्बर हो 010 561 645, रेडियो लाङटाङको फोन नम्बर हो 9851069072। तपाईँलाई केही अप्ठ्यारो परेको छ यो कोरोना भाइरसबाट तपाईँ आफू कसरी बच्नु भएको छ र हामी भोलिको दिनमा कसरी बच्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछौँ। आजको कार्यक्रमबाट मैले पनि बिदा लिनु पर्ने बेला भइसकेको छ। यतिखेर तीनवटै रेडियोका प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म गीता नेउपाने पनि बिदा हुन्छु। नमस्कार।